साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामी 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसकै दिन कुराकानी गरिरहेका छौँ। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा हाम्रो अधिकार हाम्रो भविष्य अहिले नै भन्ने नारा चाहिँ यसपालिको रहेको छ। यो बीचमा आज संयोग पनि यस्तो परेको छ, गएको बुधबार राति चितवन प्रहरी हिरासतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई करिब 12:05 अर्थात् 11:45 बजेतिर त्यहाँको हिरासतबाट रातारात लगेर 3 बजे बिहान कास्की पुर्याइएको विषय यतिखेर निकै ठुलो चर्चामा आइरहेको छ। मानव अधिकार आयोगले पनि प्रहरीले रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेकै हो त भनेर अनुसन्धान सुरु गरेको छ। हिजो मात्रै नेपाल प्रहरीका अधिकृतहरू राष्ट्रिय मानव अधिकार आयोगमा पुगेका छन्। एआइजी टेकबहादुर तामाङ, डिआइजी दानबहादुर मल्ल लगायतकाहरू चाहिँ, दानबहादुर कार्की लगायतकाहरू चाहिँ त्यहाँ पुग्नुभयो र उहाँहरूले के जवाब दिनुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्, हिरासतमा ममाथि ज्यादती भयो, अभद्र व्यवहार भयो। बुधबार बिहानदेखि राति 9 बजेसम्म खाना समेत बयान कक्षमै खाएर 12 घण्टा मैले बयान दिइसकेको थिएँ। फेरि राति सुतेको अवस्थामा आएर प्रहरीले आफ्ना बुट बजार्दै ममाथि चाहिँ, उहाँले त यतिसम्म भन्नुभएको छ, मदिरा समेत सेवन गरेको थियो प्रहरीले सम्म भन्न भ्याउनु भएको छ। यो अवस्थामा ममाथि हिरासतभित्र ज्यादती भयो भनिसकेपछि राष्ट्रिय मानवाधिकार आयोग यतिखेर तातेको छ। साँच्चै रवि लामिछानेमाथि ज्यादती भएको हो त? आज रवि लामिछानेको मात्र कुरा होइन, नेपालका हरेक नागरिकको मानवाधिकार सुरक्षित हुनुपर्दछ। हत्या गरेर, जघन्य अपराध गरेर पनि कैद भुक्तान गरिरहेका व्यक्तिको समेत हिरासतभित्र अर्थात् कारागारभित्र मानवाधिकार सुरक्षित हुनुपर्दछ भन्ने हाम्रो संविधानले निर्दिष्ट गरेको व्यवस्था छ, ऐन छ मानवाधिकार सम्बन्धीको। तर त्यो राति आखिर के भएको थियो र प्रहरीले कसको निर्देशनमा रातारात लैजानु पर्ने कारण के? दिउँसभरि बयान गरिसके पछाडि 81 रातारात कास्की पुर्याएर त्यसपछि के बयान लियो भन्ने धेरै प्रश्नहरू यतिखेर उब्जिएका छन्। प्रहरी नेतृत्वमाथि निकै ठुलो प्रश्न उब्जिएको छ। आइजिपीले ठाडो निर्देशन दिएको भनेर राजसभाका सभापति रवि लामिछानेले भनेका छन्, तर आइजिपी हिजो उपस्थित भएनन्। मानवाधिकारले आइजिपीलाई ताकेता गर्छ कि गर्दैन? राष्ट्रिय मानवाधिकार आयोगले यो मुद्दालाई कसरी हेर्छ? आजैबाट सुरुवात भएको छ, यसको जग बसाल्न पनि आवश्यक छ भनेर आम नागरिकले चाहिँ यतिखेर आवाज बुलन्द पारिरहेका छन्। कुनै पनि व्यक्तिको, आज लामिछाने मात्र होइन, हरेक व्यक्ति विभिन्न कालखण्डमा विभिन्न विषयमा चाहिँ कैद कारागारमा पर्दाखेरि, हिरासतमा पर्दाखेरि उनीहरूमाथि हुने ज्यादतीको चाहिँ अन्त्य हुनुपर्छ भन्ने किसिमले आज चाहिँ बहस र चर्चा सुरु भएको छ। यो 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसकै दिन पारेर आज हामी नेपालमा मानवाधिकारको अवस्था कस्तो छ, मानवाधिकार लागू भएको छ कि छैन, सरकारले यो पक्षलाई चाहिँ कसरी हेरेको छ र हिरासतमा बसेका व्यक्तिहरूमाथि आज मात्र हो कि हिजो पनि यस्तो हुन्थ्यो भन्ने लगायतका विषयमा चाहिँ कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति स्टुडियोमा मैले निम्ति आएको छु राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता सहसचिव डाक्टर टीकाराम पोखरेल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
76औं मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, त्यसमा हामी प्रसङ्गवाइज कुराकानी गरौँला। हिजोको तातो कुरा, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, नेपाल प्रहरीका अधिकृतहरू आउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गएको बुधबार राति मध्यराति चितवनको हिरासतबाट रातारात चाहिँ के आइपर्यो प्रहरीलाई, ठ्याक्कै त्यसको त्यो खुल्या छैन, कास्की हिरासतमा 3 बजे बिहान पुर्याइयो। उनले त त्यो पनि भने मलाई प्रेसर हाई थियो, त्यो पनि मेरो चेक जाँच गरिएन, कहाँ लैजाने पनि भनिएन, पार्टीलाई पनि जानकारी गराएन, मेरा परिवारका सदस्यलाई पनि जानकारी गराएन, वकिललाई समेत जानकारी गराएन भनेर कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा चाहिँ रवि लामिछानेले अस्ति म्याद थप्दाखेरि भनेछन् भन्दा प्रहरी अधिकृतहरू, तपाईँले त आइजिपीलाई बोलाउनु भएको थियो जस्तो लाग्यो मलाई, तर एआइजी र डिआइजी साहबहरू आउनुभयो, के के कुराकानी भयो, के के भएर रहेछ बताइदिनुहोस् जनतालाई।
अब पहिलो कुरा चाहिँ 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस आज भएको हुनाले मैले शुभकामना व्यक्त गरेँ सबै
त्यसमा त हामी जान्छौँ क्रमशः।
चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई। र दोस्रो कुरा चाहिँ यहाँको प्रश्नमा म गएँ। अब यो विषय रवि लामिछानेको विषय चाहिँ अलिकति यो यतिखेर अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ चल्दै गर्दा अलिकति जल्दो बल्दो भएर चाहिँ आएको छ होइन। यस्ता घटनाहरू यो मात्रै होइन, हामीले अलिकति एनालाइसिस गर्नुपर्ने विषय चाहिँ के हो भने यो मात्रै होइन, यस्ता घटनाहरू चाहिँ हुने गर्छन्। तर कस्तो हुँदो रहेछ भने अलिक चर्चित व्यक्तित्वको भयो भने, अलिकति माथिल्लो पदको व्यक्तित्वको भयो भने अलिकति बढी हुने चाहिँ हुँदो रहेछ। त्यो हिसाबले पनि यो अलिकति बढी चर्चामा गयो होला भन्ने मलाई एउटा लाग्छ। अब अर्को दोस्रो कुरामा म गएँ। दोस्रो कुरा के हो भने रवि लामिछानेले जुन चितवनबाट कास्कीमा लैजाँदाखेरि अघि यहाँले ब्याकग्राउन्डमा भन्नुभएको जस्तै मलाई चाहिँ दुर्व्यवहार गरियो अथवा मेरो मानवाधिकारको उल्लङ्घन भयो भन्ने कुरा राष्ट्रिय मानवाधिकार आयोग समक्ष, हाम्रो मानवाधिकार आयोगको टोली समक्ष राख्नु भएको छ। र त्यो कुरामा हो होइन भन्ने कुरामा हामीले अनुसन्धान सुरु गरेका छौँ। हामी उहाँको सहकारीको पाटोपट्टि त्यो प्रहरीले गरेको अनुसन्धानपट्टि हामी त्यतापट्टि गएको छैनौँ।
अर्को बाटो हो त्यो।
हामी विशुद्ध उहाँलाई चाहिँ त्यहाँ गरिएको व्यवहार चाहिँ मानवोचित छ कि छैन, मानवाधिकार सम्मत छ कि छैन भन्नेमा मात्रै हाम्रो अनुसन्धान केन्द्रित छ। उहाँले जुन कुरा भन्नुभएको छ त्यो कुरालाई हामीले अनुसन्धानको ट्र्याकमा हामीले हालिसकेका छौँ। हाम्रा अनुसन्धान अधिकृतहरूले अनुसन्धान गर्दै हुनुहुन्छ र अनुसन्धान गर्ने क्रममा हामीले हिजो प्रहरीका उच्च अधिकारीहरूसँग, अघि यहाँले नाम लिइसक्नुभयो, उहाँहरूसँग हामीले बुझ्यौँ र रवि लामिछानेले यो पटक पटक यो इजलासमा पनि अथवा मिडियाहरूमा पनि अथवा हाम्रै
त्यहाँ भेट्न गएका विभिन्न राजनीतिक दलहरूसँग पनि उहाँले गुनासो गर्नुभएको छ।
सँग पनि, मानवाधिकार कर्मीसँग पनि र हाम्रै मानवाधिकार आयोगको टोलीसँग पनि अलिकति आइजिपीको नै नाम लिएर उहाँको निर्देशनमा भयो भन्ने खालको होइन, मैले सुने होइन भन्नेसम्मको ठाउँमा पुगेपछि
तुलसी के जानुभएको थियो एकजना मानवाधिकारवादी अस्ति। हो हो, उहाँले त यतिसम्म के भन्नुभयो भने म सरलाई सजिलो पारिदिउँ, आइजिपी साहबले यहाँबाट फोन गरेर त्यहाँको एसपी साहबले हुन्न, यो चाहिँ भोलि मानवाधिकारको कुरा आउन सक्छ, भोलि केही न केही समस्या आउन सक्छ भन्दा पनि तपाईँले पठाउने कि मैले अर्को त्यहाँ पठाउनलाई सम्म भन्नुभयो, थर्काउनु भयो, गाली गर्नुभयो सम्म भन्नुभएको रहेछ।
त्यो भन्नुभएको छ। यिनै कुराहरूलाई हामी चाहिँ नि भेरिफाई गरिरहेका छौँ होइन। किनभने जो मान्छेलाई आरोप लगाइन्छ, जुन अधिकारीलाई आरोप लगाइन्छ, उहाँसँग नबुझिकन हामी निष्कर्षमा पुगिहाल्नु त उपयुक्त हुँदैन।
हो,
कतिपय मान्छेले के ठान्छन् भनेदेखि अहिले कुनै घटना घट्यो, अहिले राष्ट्रिय मानवाधिकार आयोग निष्कर्षमा पुगिदिइहाल्योस् भन्ने चाहन्छन्। त्यो स्वाभाविक पनि हो। फेरि म उहाँहरूको अपेक्षालाई मैले चाहिँ कुनै उ गर्दिनँ। मैले पनि कुनै ठाउँमा चाहिँ कुनै न्याय निरूपण गर्ने निकाय अदालतमा चलेका मुद्दाहरूका विषयमा आजको आजै निर्णय गरिदिइहाले अब हुन्थ्यो अदालतले भन्ने मलाई पनि लाग्न सक्छ, म जोडिएको कुनै विषय भयो भने।
क्विक डिसिजन भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
तर अदालतको आफ्नो प्रक्रिया छ नि त होइन, उसले तुरुन्तै निर्णय गर्न सक्ने अवस्था रहँदैन। उसले बुझ्नु पर्यो, बहस सुन्नु पर्यो, प्रमाण जुटाउनु पर्यो, त्यसपछि चाहिँ नि प्रमाणका आधारमा बोल्ने हो। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगमा पनि हो, आजको आजै हो, आजको आजै भन्ने हुने जस्तो भन्दै हुन्थ्यो।
तपाईँ त मानवाधिकार आयोगको प्रवक्ता, नेपाल सरकारको सहसचिव होइन, लामो समय चाहिँ यो क्षेत्रमा तपाईँले काम गर्नुभएको छ। तपाईँहरू हाम्रो पनि इन्ट्रेक्सन भइ नै रहन्छ होइन, नेपालमा मानवाधिकारको अवस्था कस्तो थाहा छ। तर प्रहरी अधिकृतहरूले के जवाफ दिए तपाईँहरूका सामु? तपाईँ पनि त्यही हुनुहुन्थ्यो, बताउनुहोस्।
अब म त्यहाँ थिएँ भन्दा पनि हाम्रो अनुसन्धान अधिकृतहरूले चाहिँ हेर्नु भएको छ यो कुरो होइन। म अनुसन्धान यो विषयको अनुसन्धान अधिकृत चाहिँ म होइन।
जानकार त हुनुहुन्छ तपाईँ होइन, जानकार हुनुहुन्छ, विज्ञप्ति जारी गरेको छ मानवाधिकार आयोगले।
त्यसकारण अनुसन्धान अधिकृतले गरिरहेको कुरालाई हामी के भन्नुभयो भन्ने कुरालाई अहिले हामी बाहिर ल्याउँदैनौँ, जबसम्म हामी आयोग निष्कर्षमा पुग्दैनौँ। हामीले त्यो कुरालाई त्यतिमै थाती राखेका छौँ। हाम्रो हिजोको निष्कर्ष भनेको हामीले विज्ञप्तिमा नि बोलिसकेका छौँ। यो विषयमा चाहिँ के गर्नुपर्ने भयो भने आइजिपीसँगै बुझ्नु पर्ने भयो। सम्भवतः हिजो आइजिपी साहब आउनुभएको भएदेखि हामी मानवाधिकार आयोग हिजो एउटा निष्कर्षमा पुग्नु पर्ने सक्थ्यो होइन।
हिजो आउनुभएका एआइजी साहब, डिआइजी साहबबाट राष्ट्रिय मानवाधिकार आयोग सन्तुष्ट भएन त्यो जवाफबाट, क्लियर कुरा।
त्यसकारण होइन त्यो होइन यस्तो छ,
रविजीले पनि तारन तार चाहिँ आइजिपीकै ठाडो निर्देशन भन्नुभएको छ, त्यो भावनाले चाहिँ आइजिपी नै आउनुपर्छ भन्ने तपाईँहरूको माग छ।
आइजिपी साहब आएर आफ्नो धार कुरा किन उहाँलाई नै तोके गरिएको र त्यो उहाँको लागि पनि राम्रो हो, त्यो हाम्रो लागि मात्रै कुरा होइन कि उहाँलाई आरोपित गरिसकेको हो।
हो हो, उहाँले पनि क्लियरिफिकेसन दिनुहोस्।
उहाँले के भोलि त्यो हाम्रो उसमाथि पनि क्वेसन उठ्छ नि त, उहाँ मलाई नसोधिकन, मलाई सोधेकै छैन मानवाधिकार आयोगले भनिदिनु हो भने त समस्या हुनसक्छ।
हो,
त्यस कारण त्यो उहाँको लागि पनि चाहिँ नि होइन क्लियरिफिकेसन गर्ने मौका हो र त्यो मानवाधिकारको सिद्धान्त पनि हो। न्याय निरूपणमा गर्दाखेरि आरोपित व्यक्तिलाई पनि गर्ने चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुपर्ने हुन्छ। त्यस कारण उहाँसँग राखेर मात्रै हामी गर्छौँ।
राष्ट्रिय मानवाधिकार आयोगले फेरि अर्को पत्रकार छ कि उहाँ आफै आउनुहुन्छ, के छ तपाईँहरूको तयारी, ठ्याक्कै भन्नुहोस्।
अब त्यो त जुनसुकै कुरा भने यो पत्र भन्ने कुरा चाहिँ ठुलो कुरा भएन, लिखित गर्दा पनि भयो, मौखिक हामीले चाहिँ यो गर्दाखेरि पनि भयो, सबै हरेक ठाउँमै पत्रै चाहिन्छ भन्ने कुरा पनि छैन।
एउटा नागरिकको मानवाधिकार हनन भएको कुरा बाहिर आएको छ नि सर, यो त जेन्युन कुरा हो नि।
भोलि हाम्रो अनुसन्धान टोलीहरूले एकचोटि भेटौँ न भनेर उ गरेर चाहिँ हामीलाई त उहाँको भनाइ चाहियो हो, त्यो पत्र चाहियो होइन नि त। हामीलाई पत्रसँग ठुलो कुरा भएन, हामीलाई उहाँको भनाइ, उहाँको चाहिँ आफ्नो धारणा राखिदिनुहोस् भन्ने कुरा चाहियो हो। त्यस कारण त्यो जसरी पनि हुनसक्छ, त्यसलाई
तर आइजिपी चाहिँ आउनुपर्छ होइन बयानको लागि, उहाँसँग सोधपुछ हुन्छ, राष्ट्रिय मानवाधिकार आयोगमै सोधपुछ हुन्छ कि तपाईँहरू जानुहुन्छ हेडक्वार्टरमा?
आउनुपर्छ, त्यो कुरा आउनु, त्यो कुरा आउनु जानु। यो को जाने यो यस्तो छ, यो को जाने भन्ने कुरातिर यो जाँदैन नि, हो त्यो आउँदैन।
फेरि यो पनि त आउँछ नि त कुरो त होइन।
मानवाधिकार आयोग चाहिँ जहिले पनि के गर्छ भने यो के बुझौँ भने नि, अदालतमा चाहिँ मुद्दाहरू गइसकेपछि मानवाधिकार के अरे त्यो त्यहीँ गएर बहस गर्नुपर्छ मुद्दाका पक्ष विपक्ष। तर राष्ट्रिय मानवाधिकार आयोग चाहिँ मात्रै एउटा यस्तो
हो, अदालत चाहिँ आरोपी कहाँ जाँदैन होइन बहस गर्न।
जाँदैन, तर अदालत जाँदैन। मानवाधिकार आयोग चाहिँ यस्तो एउटा निकाय हो, पीडक पीडित दुइटै कहाँ गएर हामी चाहिँ नि गर्ने गरेका छौँ। यो अहिलेको मात्रै कुरा होइन, यो हाम्रो सबै उसमा चाहिँ हामी पीडक पीडित कहाँ आफै पुगेका छौँ होइन। कतिपय सन्दर्भमा छलफलै गर्नुपर्ने हो भने आयोगमा पनि बोलाएका छौँ, कहिलेकाहीँ पीडित कहाँ मात्रै होइन पीडकमा पनि पुगेका छौँ। त्यो भएको हुनाले हाम्रो चाहिँ यो परम्परा नै छ। अझ हामी त हाम्रो त के छ भने मानव अधिकार आयोगमा कसैले पनि उजुरी हाल्दा एक पैसा पनि पीडितको चाहिँ नि एक पैसा पनि खर्च नहोस् होइन, त्यसै त पीडित अब त्यहाँ माथि उसलाई कहाँबाट खर्च लगाउने, वकिल राख्ने, ऊ गर्ने, त्यो गर्ने, वकालत गर्ने, कागजपत्र बनाउने, यहाँ आयोगसम्म हिँडेर आउने, त्यो दुःखै दिँदैनौँ हामी होइन।
हो।
त्यसकारण चाहिँ हामी त्यो जाने र बोलाउने कि जाने भन्ने कुरा यो चाहिँ कुनै बहसको विषय होइन।
प्रारम्भिक अनुसन्धानबाट के धारणा बनाउनु भएको छ? तपाईँ पनि त एउटा यो देशको नागरिक हो होइन, मानवाधिकारको रक्षाको निम्ति लामो समय काम गर्नु भएको छ।
त्यो प्रारम्भिक अनुसन्धान यो अनुगमन होइन, हेर्नुहोस् अनुगमन मात्रै जस्तो सामान्य भएदेखि हामीले सरसर्ती यो विषयहरू पायौँ भनेर हामी अहिले भनिदिन्छौँ। अनुसन्धानको विषय चाहिँ हामीले एउटा निष्कर्षमा नपुगिकन त्यसलाई अहिले चाहिँ नि हामी यो ठाउँमा पुग्यौँ भन्ने अथवा पार्सियल्ली टुक्रा टुक्रा होइन, पार्सियल्ली पार्ट पार्टमा भन्दै जाने विषय यो अलिक पर्दैन
कास्की प्रहरीले त विज्ञप्ति पनि निकालेको छ। कति बजे लगेको रहेछ कास्की हिरासतबाट विज्ञप्ति हेर्दा?
होइन। विज्ञप्तिभन्दा उहाँहरूले भनिसक्नु भएको छ नि 12/5 भनेर त प्रहरीकै विज्ञप्ति आएको छ, त्यो विषयमा त हामीले त्यो बहसै गर्नु परेन नि। प्रहरीले नै हामीले 12/5 लिएर हिँड्यौँ भनेर उहाँको लिखित जुन साइन गरेको विज्ञप्ति छ होइन, 12/5 होइन, बिहानको 12:05 भनेको छ, 12 बजीदेखि अर्को दिन लाग्यो, बिहानको 12 बजेर 5 मिनट होइन, 005 बजे भनेको 12:05 भन्ने देखिन्छ विज्ञप्तिमा।
अर्को दिन लाग्यो।
त्यस कारण त्यो विषयमा त छलफलै गर्नु परेन, खालि टाइमको विषयमा त्यति धेरै छलफल गर्नु परेन। रवि लामिछानेले भनेको विषय के अरे समय, उहाँहरूले भनेको समयमा मेल खान्छ होइन।
हो।
तर अब मेल नखाने विषय भनेको चाहिँ दुर्व्यवहारको विषय, मानवीय व्यवहार भएन भन्ने विषय जुन छ त्यो विषय मात्रै हामीले
यदि मानवाधिकार हनन भएको हो, यदि उल्लङ्घनै भएको हो, अनुसन्धानले त्यो दिशातर्फ चाहिँ फोकस गर्यो, त्यो दिशातर्फ लैजायो भने, तथ्य र प्रमाणले पनि त्यो बिस्तारै देखाउँदै गयो भने के हुन सक्छ? हाम्रो के छ व्यवस्था?
होइन। जुनसुकै उसलाई पनि अब यो के हुन्छ भन्दाखेरि मानव अधिकारको उल्लङ्घन भयो भने अब त्यो कुन तहको उल्लङ्घन हो होइन, त्यो तहको उल्लङ्घनको ऊ अनुसार होइन मानव अधिकारमाथिको ज्यादती गर्यो भने त स्वाभाविक रूपमा दोषीमाथि कारवाही हुनुपर्छ होइन। अब त्यो कुन लेभलको भन्ने कुरा चाहिँ आयोगले निर्णय गर्छ होइन, कुन लेभलको हो त्यो, सामान्य सचेत गराएर पुग्ने लेभलको हो कि अलिकति चाहिँ नि होइन कारवाही नै गर्नुपर्ने लेभलको हो कि होइन भन्ने कुरा चाहिँ मानव अधिकार आयोगको फुल बडी बसेर 5 जनाको समिति बसेर निर्णय गर्छ त्यो पछि होइन के हुन्छ भन्ने कुरा चाहिँ अहिले मैले भन्न सक्ने कुरा भएन, त्यतिखेर मात्रै चाहिँ नि त्यो कुराहरू बाहिर आउने भयो।
हाम्रो नियम ऐन कानुनले के भन्छ? मानवाधिकार ऐनले के भन्छ? दुर्व्यवहार हुन सक्ला होइन?
तर यति मात्रै यति चाहिँ भन्न सक्नु जुनसुकै कुरा भने अहिले रवि लामिछाने दोषीलाई कारवाही
तपाईँहरूले त हात हालिसक्नु भएको छ नि। अब राष्ट्रिय मानवाधिकार आयोगले हात हालिसकेको छ, केसको गम्भीर्यता हेरेर चाहिँ यसलाई छानबिन गर्नुपर्छ, यो त देशव्यापी भयो, यो त अन्तर्राष्ट्रिय रूपमा पनि त जान्छ नि सर।
यो
भोलि यहाँ के अरे हननको नै भएको हो, यदि यसलाई चाहिँ क्लियरिफिकेसन हामीले गर्न सकेनौँ भने
यसलाई दुईवटा पाटोबाट हेरौँ ल। राष्ट्रिय मानवाधिकार आयोगले हात हाल्दैमा त्यहाँ हामीलाई गम्भीर लागेरै हात हाले हो, त्यसमा कुनै विवाद रहेन छ।
यसको गम्भीर्यता त छ नि।
तर राष्ट्रिय मानवाधिकार आयोगले हात हाल्दैमा त्यहाँ पक्कै मानवाधिकार उल्लङ्घन भएकै छ भनेर अहिले भन्न चाहिँ त्यसरी किटान गरेर जान चाहिँ मिल्दैन, किनभने भोलि अनुसन्धान गर्दै जाँदाखेरि ती जसरी बाहिर अहिले त मिडियामा आए उहाँले भन्नुभयो त्यो आधारमा नै हामीले सुरु गरेका छौँ।
अनुसन्धानको विषय हो यो, अनुसन्धानको विषय चाहिँ हो।
भोलि सुरु गर्दै जाँदाखेरि उहाँले भनेका कुराहरू अथवा चाहिँ मिडियामा आएका कुराहरू चाहिँ नि सही ठहरिएन, तथ्यहरूले प्रमाणित गरेन, प्रुभ गरेन भने त भोलि त्यो त चाहिँ यो त त्यसमा त मानवाधिकार उल्लङ्घन भएको छैन, त्यो देखेन भन्नुपर्ने पनि त हुनसक्छ नि।
हो,
त्यसैले चाहिँ हामीले सुरु गर्दैमा चाहिँ नि मानवाधिकार उल्लङ्घन भइहाल्यो, दोषी नै छ भन्ने ठाउँमा चाहिँ अहिले जान चाहिँ अलि बेला भएको छैन।
होइन, मानवाधिकार हनन त कतिखेर भयो भन्ने कुरा त होइन, हामीले चाहिँ मानवाधिकार हनन त कहाँनिर भइरहेको छ भन्ने कुरा त सामान्य यसो दृश्यमै हेर्दा पनि दिनभरि बुधबार बिहानदेखि साँझसम्म बयान कक्षमै खाना खुवाएर त्यहीँभित्र 12 घन्टा बयान लिएर गएर सुतेको मान्छेलाई रातारात उठाएर चाहिँ कास्कीमा भोलि बिहान के पो के अरे बिराउने हो, अब त यो त बर्बादै हुने हो भन्ने जसरी चाहिँ लैजानु नै त मानवाधिकार हनन हो भन्ने कुरा त व्याख्या त आइसक्यो त, धेरैले गर्न थालिसकेछ
यो मिडियाको निष्कर्ष हो होइन, तपाईँहरूको निष्कर्ष हो।
होइन। मानवाधिकार कर्मीले पनि भनेका छन्, मानवाधिकार कर्मीहरू हुन्छन् नि।
मानवाधिकार आयोग, मानवाधिकार कर्मीले व्यक्तिले भन्ने गर्ने कुराहरू मैले पनि सुनेको छु, तर होइन, पुष्पकमल दाहालले भन्नु होला, बाबुराम भट्टराईले भन्नु होला, मानवाधिकार कर्मीले भन्नु होला, तर ज्ञान थुप्रैले भन्नुभयो होला, त यहाँले नाम लिनुभएको अरूले पनि भन्न बाँकी रह्यो होला, तर राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष आउनु चाहिँ बाँकी छ क्या, त्यति हुँदाहुँदै पनि।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, लेखिसक्नुभयो उहाँले स्ट्याटस होइन, ज्ञानेन्द्र साईजीले भन्नुभयो, राप्रपाको नेताले, प्रमुख सचेतकले भन्नुभयो। उहाँहरू त नियम बनाउने निर्णायक ठाउँमा बस्ने बढी हो नि त उहाँहरू, होइन?
किनभने हामी अरूले जे भन्यो त्यही नै राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष हुन्छ भन्ने चाहिँ बुझाइ नबनाऊ। हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको फरक चाहिँ नि निष्कर्ष हुनसक्छ, किनभने हामी तथ्य प्रमाणको आधारमा बोल्छौँ होइन। राजनीतिक कर्मीहरूले चाहिँ नि अब हावा जता बगेको छ जता बोल्दा हुन्छ कहिलेकाहीँ होइन, सधैँ म भन्दिनँ होइन। अहिले बोल्नुभएकोहरूले रवि लामिछाने बेलामा जसले बोल्नुभयो उहाँहरूले सत्य बोल्या पनि हुनसक्छ, हावा जता बगेको छ त्यतै बोलिदिउँ भनेर बोल्या पनि हुनसक्छ होइन।
हो हो,
तर राष्ट्रिय मानवाधिकार आयोगले हावा जता बगेको छ त्यतै त्यतै बोल्ने काम गर्दैन।
एउटा कुरा बुधबारको बहसमा लामिछानेले प्रहरीसँगै प्रेसरको औषधि मागेर मलाई सन्चो छैन भनेर केही औषधिहरू मागेर चाहिँ खाँदै बयान दिँदै गरेको कुरा बताउनु भएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले तथ्य र प्रमाणको आधारमा बोल्छ।
तर राति प्रेसर निकै बढेको महसुस हुँदा पनि मलाई चाहिँ प्रेसर नाप्न दिएन भनेर एउटा, अर्को मेरो परिवारको सदस्यलाई जानकारी गराएन भन्ने कुरा, त्यो कल डिटेल हेर्दाखेरि त राष्ट्रिय मानवाधिकार आयोगले त स्पष्ट थाहा भइहाल्छ नि त होइन। अर्को मेरा वकिललाई पनि भनिएन भनिएको छ। अर्को के अरे मेरा पार्टीका कुनै पनि व्यक्तिलाई जानकारी गराइएन भनेको छ। प्रहरीले कसैलाई पनि जानकारी नदिकन, चाल नदिकन, सुईको नदिकन सुई लग्न मिल्छ कि मिल्दैन?
यसरी बुझौँ न, होइन,
मिल्छ कि मिल्दैन? मानवाधिकारभित्र पऱ्यो कि परेन? ठ्याक्कै भन्नुहोस् है। यो चाहिँ
रवि लामिछानेले जुन कुराहरू अघि यहाँले भन्नुभयो ती उठाउनुभएका कुराहरू यी मानवाधिकारसँग सम्बन्धित कुराहरू हुन् है। अब त्यो होइन गर्न पाइँदैन, तर गरेको हो कि होइन भन्ने कुरा त प्रमाणित हुनु पर्यो नि, हो कि होइन?
यो त प्रमाण पनि भेटिन्छ सर, तपाईँले राम्रोसँग अध्ययन गर्नु भने प्रमाण आउँछ, भेटिन्छ। हो हो,
गर्न पाइँदैन, त्यसमा कुनै पनि उहाँले जे जे कुराहरू भन्नुभएको छ, औषधिको कुराहरू भन्नुभएको छ, राति राति लाने कुराहरू भन्नुभएको छ, त्यो गर्न पाइँदैन।
आफन्तलाई खबर नगरेको कुरा, वकिललाई खबर नगरेको कुरा, मेरो पार्टीकोलाई खबर नगरेको कुरा जो छ नि, त्यो त मानवाधिकार हनन हो कि होइन?
आफन्तलाई फोन गर्नुपर्ने कुराहरू ती छन् हो, अब त्यसलाई गरेको हो कि होइन, अनि त्यसपछि चाहिँ नि मानवाधिकार उल्लङ्घन भएको हो कि होइन भन्ने भन्छौँ क्या हामी।
हो,
जस्तो अहिले एउटा कुरा के उठाएको छ भने नि, मिडियाले उठाउने कुरा राति राति लान पाइन्छ भन्नुहुन्छ होइन।
त्यो लान पाइएला, ठिक छ, तर जानकारी नगराएको कुरा क्या
अब राति लगेकै कारणले सामान्यतया अवस्थामा राति लानु राम्रो होइन, तर राति लगेकै कारणले मात्र मानवाधिकार उल्लङ्घन भयो भन्न चाहिँ अप्ठ्यारो हुन्छ क्या।
हो त्यो।
राति लान के चाहिँ नि स्वाभाविक छ कि छैन होइन, लान पर्ने स्थिति थियो कि थिएन, लानै पर्ने राति त्यही बेलामै लान पर्ने नभएदेखि हुनै नआउने स्थिति हो कि भन्ने कुरा हामीले त्यसरी हेर्छौँ कि
सामान्य झगडामा हिरासतभित्र बसेको मान्छे एउटा आम नागरिकलाई पनि त्यहाँबाट निकाल्दाखेरि, परीक्षण गराउँदाखेरि, बुझाउँदाखेरि आफन्तलाई फोन गर्ने चलन छ। हिरासतबाट नछुटुनु के अरे छुटाउनुभन्दा अगाडि चाहिँ आफन्त गरेर त्यहाँ जिम्मा लिने चलन छ नेपाल, होइन?
त्यो गर्नुपर्छ,
अहिले त प्रहरीले त्यो काम गर्छ। तर पूर्व गृहमन्त्री, दुई दुईपटक गृहमन्त्री भइसकेका मान्छे, एउटा नेता, एउटा पार्टीको सभापति जस्तो मान्छे, तर न पार्टीलाई खबर, न वकिललाई खबर, न चाहिँ आफन्तलाई खबर भन्ने कुरा प्रमाणित भयो भने चाहिँ यो हनन हो कि होइन भन्ने मात्रै हो क्या मेरो प्रश्न चाहिँ।
त्यो खबर गर्नुपर्छ, त्यसमा कुनै हुनै छैन, किन सूचनाको हक हो होइन, सूचनाको हक अन्तर्गत त्यो पाउनुपर्छ।
उसले याचना गरिरहेको छ, यति गरिदिनुहोस्, यति गरिदिनुहोस् भनिरहेछ।
त्यसमा पनि परिवारले त पाउनै पर्छ, त्यो नपाइकन गरिएको छ भने चाहिँ नि त्यो चाहिँ नि अलिकति गम्भीर विषय हो। हामी त्यो विषयमा, त्यही नै विषयमा त हामी अहिले चाहिँ गरिरहेछौँ होइन, ठिक हो कि होइन। त्यो के भन्छ भने दाबी गरिएका सबै विषय ठिक नहुन सक्छन् कि होइन।
हो
मैले अहिले ठिक छ पनि भनिरहेको छैन, ठिक छैन पनि भनिरहेको छैन। दाबी गरिएका सबै विषय ठिक नहुन सक्छन् होइन।
हो,
पीडितले भनेका सबै विषय ठिक हुन पीडकले भनेका सबै विषय पनि ठिक नहुन सक्छन्,
तर दाबी गरिएका व्यावहारिक विषय सही पनि हुन सक्छन्। उसले आफूलाई लैजाँदाखेरि मध्यराति मलाई कहाँ लगिँदैछ, के लगिँदैछ सोधेको पनि हुनसक्छ, आफन्तलाई कम्तीमा फोन गर्न पाऊ भनेको पनि हुनसक्छ, होइन?
हुन सक्छन्।
प्रहरीलाई याचना पनि गरेको हुनसक्छ। कतिपय त मानवीय कुराहरू पनि त जोडिन्छन् नि सर। नभन्या होला र रवि लामिछानेले मेरो वकिललाई खबर गरिदिनुहोस्, मेरो चाहिँ बुढीलाई एकचोटि खबर गरिदिनुहोस्, मेरो चाहिँ पार्टीको मान्छेलाई खबर गरिदिनुहोस् नभन्या होला नि र।
त्यो त्यही केही न केही यसलाई यसरी बुझौँ न, केही न केही त्यहाँ कुनै न कुनै पहिलो दृष्टिमा हेर्दा क्या, पहिलो दृष्टिमा हेर्दा केही न केही कुनै न कुनै त्रुटि छ होला भन्ने एउटा देखेर न राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ सो सक्रियता पूर्व गरे हो।
मानवीयताको हिसाबले हेरौँ न यसलाई। हो हो, हामीले दर्शकलाई क्लियर पारिदिनुपर्छ क्या, आम जनतालाई क्लियर पारिदिनुपर्छ।
नभए हामी चाहिँ नि प्रहरीले थुप्रो अनुसन्धान, हजारौँ अनुसन्धान गरिरहेछ, हामी हजारौँ अनुसन्धानमा त हामीले हात हालेका छैनौँ नि। त्यो केही न केही त्रुटि चाहिँ छ कि भन्ने हामीलाई आशंका लागेको होला, शङ्का लागेको हुनाले न हामीले यो सुरु गरे हो। त्यस कारण त्यो हुनसक्छ भन्नेमा मात्रै जाउँ क्या, अहिले हो नै भन्ने निष्कर्षमा पुग्ने बेला अलि भएको छैन। मिडियाहरूले के गर्नुहुन्छ भने अलिकति हतार गर्नुहुन्छ, आइहाल्ने हुन्थ्यो, थाहा पाइहाल्ने हुन्थ्यो भन्ने अपेक्षा हुन्छ।
होइन सर, सबै नागरिकले एउटा चाहिँ सजिलो तरिकाले बुझ्ने मात्रै भाषा।
त्यसलाई चाहिँ अलिकति धैर्य गरौँ। कहिलेकाहीँ के हुन्छ भने अलिक छिटो छिटो कहिले पनि
मलाई चाहिँ राति 12 बजे आऊ उठाएर कास्की लैजाऊ त भन्दैन होला नि त एउटा हिरासतमा बसेको व्यक्तिले।
भन्दैन, कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ नि यो पत्रकारितालाई हतारको साहित्य पनि भन्छौँ नि हामी, होइन?
सिधा कुरो छ नि त, होइन? सबैले बुझ्ने कुरा होइन सर।
यो हतारको साहित्य जस्तो नगरौँ, होइन?
हजुरले एउटा क्लियर गरिदिनु न, एउटा हिरासतमा बसेको मान्छेले, सुतेको मान्छेले उठेर चाहिँ मलाई जुरुक्क उठाएर कास्की लैजाऊ त भन्दैन, भन्छ र सर?
हामी राष्ट्रिय मानवाधिकार आयोगले भन्दैन होला, भन्दैन, त्यो ठिक छ।
हो,
राष्ट्रिय मानवाधिकार आयोगले छिटो निर्णय गरिदियोस् भन्नु पनि एउटा अपेक्षा राख्न ठिक हो, तर छिटो निर्णय गरिदियोस् भन्नुभन्दा पनि बलियो निर्णय गरिदियोस् भन्ने चाहिँ ढङ्गले अलिकति बहस चाहिँ नि अगाडि बढाउनुहोस् न, त्यतातिर चाहिँ अलिकति बढ्यो हो, त्यो चाहिँ गरौँ,
त्यसमा हामी राष्ट्रिय मानवाधिकार आयोगप्रति पूर्ण विश्वास छ। एउटा यो राज्यको अङ्ग हो, उसले निष्पक्ष छानबिन गर्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। तर केही तुसहरू पनि त हिजोका दृष्टान्तहरूले केही देखाउँछ क्या, होइन? त्यो प्रक्रिया के छ, कस्तो छ, कसले हेर्छ, कहाँ जान्छ, शङ्काको लाभ लिन्छन् क्या आम नागरिकहरू।
त्यो चाहिँ पाइन्छ।
यद्यपि राष्ट्रिय मानवाधिकार आयोगले सत्यको पक्षमा राम्रोसँग काम गरोस्, निष्पक्ष छानबिन गरोस्, हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूप्रति।
राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धान अनुगमनमा चासो राखिनुपर्छ। त्यो राखियो भने मात्रै हामी पनि सजग हुन्छौँ, सतर्क हुन्छौँ। जस्तै अहिले तपाईँले गरेका प्रश्नहरूले हामीलाई होइन थप झकझक्याउँछ, यी विषयमा पनि हामी पस्नुपर्छ भन्ने लाग्छ। त्यस कारण राष्ट्रिय मानवाधिकार आयोगका कुराहरूमा चाहिँ काम गरिरहेको कुराहरू चाहिँ हरेक नागरिक र हरेक मिडियाले चाहिँ नि हामीलाई झकझक्याइरहनुपर्छ, हाम्रा त्रुटिहरू औल्याइरहनुपर्छ। त्यो औल्याइदिनुहोस्, होइन, क्वेसन उठाउनुहोस्, होइन।
हो,
क्वेसन सबभन्दा ठुलो कुरा हो क्या
आम नागरिकको अधिकारको रक्षा गर्नुपर्छ क्या सर।
हो।
हामी लोकतन्त्रमा छौँ नि, होइन?
क्वेसन जो जहाँ क्वेसन गर्न सक्दैन त्यहाँ अधिकारको रक्षा हुँदैन। त्यसकारण क्वेसन गर्नु भनेको पनि उसले के हो भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगमाथि क्वेसन गर्नु भनेको चासो राखेको हो र अधिकारको लागि राष्ट्रिय मानवाधिकार आयोगलाई अरू भने होइन, तपाईँहरू अधिकारको सवालमा सशक्त ढङ्गले अगाडि बढ्नुहोस् भनेर।
चासो राख्या हो, आम नागरिकको चासो छ तपाईँहरूप्रति। अहिले
त्यस कारण राष्ट्रिय मानवाधिकार आयोगप्रति क्वेसन हुनु, आशंका हुनु, केही हुन्छ कि भनेर सचेत सजग हुनु एकदम हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। तर राष्ट्रिय मानवाधिकार आयोगबाट त्यो खालको कुनै दबाबमा, प्रभावमा अथवा चाहिँ नि यसलाई चाहिँ गर्ने काम हुँदैन। फ्याक्ट तथ्यले जे बताउँछ हामी त्यही गर्छौँ।
तपाईँलाई मेरो आग्रह, तपाईँलाई मेरो एउटा सचेत युवाको आग्रह, संविधानको पालकको आग्रह, एउटा पत्रकारको आग्रह, राति 12 बजे मलाई उठाएर लैजाऊ भनेर एउटा हिरासतमा बसेको व्यक्तिले भन्दैन।
र एउटा कुरा चाहिँ
आफूलाई कहाँ लगिँदैछ भन्ने कुरा चासो राख्छ, त्यसपछि आफन्तहरूलाई कम्तीमा फोन गर्न खोज्छ, पार्टीको सभापति हो पार्टीलाई फोन गर्न खोज्छ, मेरा वकिललाई खबर गरिदियो भनिदिन सक्छ। सामान्य नागरिकले बुझ्ने कुरा यति हो। यतिमा चाहिँ राम्रोसँग अनुसन्धान गरिदिनुहोस्, मेरो आग्रह छ यहाँलाई।
यो गर्छौँ, तर म एउटा सानो कुरा जोड्छु है यहाँनिर। प्रहरीको साइडबाट आएको कुरा पनि हामीले सबैको कुरा सुन्नुपर्छ क्या।
हो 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 हो
एउटा यो कानले एउटा, यो मानवाधिकारको भनेको चाहिँ के हो भने एउटा कानले एउटाको सुनिदिनु पर्यो, अर्को कानले अर्कोको सुनिदिनु पर्यो, अनि विवेकको प्रयोग गर्नु पर्यो निर्णय गर्नेले भन्छ। मानवाधिकारको कुरा भनेको त्यो एउटाको मात्रै नसुन भन्छ। हामीले प्रहरीको पनि कुरा सुनिदिनु पर्यो नि, होइन? प्रहरीको कुरा के हो त्यो सुन्नुपर्छ।
हो, के बाध्यात्मक स्थिति आइलाग्यो प्रहरीलाई, त्यो पनि त बुझिदिनु पर्यो।
किन भन्दाखेरि एउटा कुरा के हो भने रवि लामिछानेलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाएर यो ढुङ्गामुढा गर्नुपर्ने, बाटो अवरोध गर्नुपर्ने चाहिँ किन? यसमा पनि क्वेसन त गर्न पर्यो नि, होइन?
पर्यो।
हिजैको कुरा हेरौँ न ल, होइन? उनीहरूको तर्कलाई चाहिँ नि बलियो चाहिँ फेरि त्यो उहाँहरूले बनाइदिनुहुन्छ। एकातिर चाहिँ प्रहरीले के तर्क गरिरहेछ भने हामीले राति लाने बाध्यता किन पर्यो भन्दाखेरि शान्ति सुरक्षाको कुरालाई अगाडि ल्याएको छ। शान्ति सुरक्षाको छ, हामी हिजो अघिल्लो दिन पनि त्यहाँ ढुङ्गामुढा भयो, भोलिपल्ट पनि ढुङ्गामुढा हुने स्थिति नहोस् भनेर चाहिँ नि यो सुरक्षाको हिसाबले यो गऱ्यौँ भन्ने छ, त्यो कुरा राम्रो।
त्यो एकदम राम्रो छ, प्रहरीको एकदम राम्रो हो, त्यो गर्नै पर्छ।
र अर्को कुरा यसमा म अलिकति जोड्छु,
तर हामी हिरासतभित्र चाहिँ उनले गरेका याचनाहरूमा चाहिँ हामी कतिको गम्भीर भयौँ भन्ने अर्को कुरा हो।
हो अब यहाँ अर्को पनि म अलिकति जोड्छु। हिजो सिमरामा होइन रवि लामिछानेलाई लैजाँदाखेरि प्लेनबाट लगियो, त्यहाँ पनि त्यो खालको चाहिँ त्यो गाडी सिचुएसनमा भिडभाड थियो।
हो, भिड थियो, समर्थकहरूले चाहिँ नाराबाजी गरे, शुभेच्छुकहरूले चाहिँ होइन अवरुद्ध गरे।
नाराबाजी गर्नुहोस् क्या, नाराबाजी गर्नुहोस् क्या, तर सुरक्षा निकायको प्रहरीको गाडी रोक्ने होइन, त्यहाँ चाहिँ गर्नै अगाडि जिन्दाबाद भन्नुहोस्, मुर्दाबाद भन्नुहोस्, के के भन्नुहोस्, सभ्य तरिकाले गाली गर्ने, कति सभ्य तरिकाले पाइन्छ, कति गर्दाखेरि मान्छेको डिग्निटीमा असर पर्दैन, त्यति स्वतन्त्रताको उपभोग गर्नुहोस्। तर स्वतन्त्रताको उपभोग गर्दाखेरि अरूलाई असर पर्ने, अरूलाई अवरोध गर्ने काम त गर्नु भएन नि। प्रहरीले हामीमाथि क्वेसन गर्यो भने, तपाईँमाथि क्वेसन गर्यो भने त्यो हामीहरू गाडी छिराउन दिने ठाउँमा रोक्ने अधिकार छ कसैलाई भनेर भन्दा हामी त मुखदर्शक हुन्छौँ त, हामीसँग त उत्तर हुँदैन त भन्ने।
हो,
त्यस कारण त्यो राष्ट्रिय स्वतन्त्र
होइन, तपाईँसँग एउटा हुनसक्छ, ल ठिक छ, तपाईँले राम्रो गर्नुभयो, दिउँसो लैजाने वातावरण बनेको थिएन, राति लग्नुभयो, राम्रो गर्नुभयो, तर तपाईँले मानव अधिकारसँग पर्ने यी चारवटा मापदण्ड पालना गर्नुभयो त भन्ने प्रश्न चाहिँ तपाईँको बलियो हुनसक्छ क्या सर।
त्यो चाहिँ भन्छौँ हो, यो चाहिँ त्यो चाहिँ हामी राख्छौँ, त्यो चाहिँ राख्छौँ। किन उसलाई किन खबर गरेन। अनि स्वास्थ्यको कुरा, उहाँको स्वास्थ्यको कुरामा अलिकति पटक पटक स्वास्थ्यको कुरा चाहिँ नि नगरिएको, प्रेसर चाहिँ त्यसरी बढेको, मलाई चेक जाँच गरेर लैजानुहोस् भनेको भन्ने कुरा आएको छ, जानकारी नगराएको कुरा।
हो हो, होइन, परिवारको सदस्यलाई जानकारी नगराएको कुरा नै बलियो छ नि त, कसैले पनि जानकारी नगराएको कुरा यदि हो भने
यी विषय चाहिँ अहिले सुन्दाखेरि हामीलाई सरसर्ती लाग्छ। यी कुराहरू चाहिँ प्रुभ भयो भने हामी यो कुरा पनि सुधार गरौँ।
ओके। हामी अब लामिछानेको मुद्दा चाहिँ तपाईँहरूको अनुसन्धानको प्रक्रियामा छ, आइजिपी साहब आउनुहोला, त्यसपछि त्यहाँ बयान दिनुहोला होइन, उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुहोला, त्यसको अनुसन्धानकै चरणमा छोडिदिउँ अहिले चाहिँ। अहिले नेपालमा वास्तविक मानवाधिकारको अवस्था चाहिँ कस्तो छ ठ्याक्कै बताउनुहोस्।
नेपालमा मानवाधिकारको अवस्था सिम्पली तरिकाले भन्दाखेरि सन्तोषजनक छैन, सुधार उन्मुख छ। छोटोमा भन्दा चाहिँ त्यति।
कहाँ कहाँ के के कस्तो खालको छ ठ्याक्कै भन्नुहोस्।
अब के छ भन्दाखेरि राज्यका निकायहरू, सेवा प्रदायक निकायहरू मानव अधिकारप्रति जाँगर गर्दैनन्। मैले जाँगर गर्दैनन् भन्ने शब्द प्रयोग गरेको छु होइन। ठाडो उल्लङ्घन गर्ने घटनाहरूमा कमी छ होइन। जस्तो हिजोको जस्तो चाहिँ प्रहरीले लगेर चाहिँ हिरासतमा लगेर यातना दिने जुन हुन्छ नि, त्यसमा सुधार छ होइन।
हो,
एकादै होला नि, फेरि चाहिँ पूर्ण रूपमा अन्त्य नभएको हुनसक्छ, तर सुधार छ। सुधार भएको कुरालाई हामीले सन्तोष मान्नुपर्छ, त्यो छैन। तर राम्रोसँग स्वच्छ सुनवाई नहुने कुराहरू त अहिले पनि बाँकी छ। प्रत्यक्ष टर्चर दिने नभएर मानसिक रूपमा चाहिँ अलिकति दबाब सिर्जना गर्ने कुराहरू अहिले पनि बाँकी छ होइन। त्यस्तै अर्को के छ भने शिक्षाका कुरा, खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुरा, नागरिकता राजनीतिक अधिकारको सवालमा अलिकति सुधारोन्मुख छ होइन। केही केही कुराहरू क्वेसन उठे पनि, जस्तो हाम्रो के अरे परसाई, दुर्गा परसाईकै सवालमा पनि आउँछ, रवि लामिछानेकै सवालमा हामीले यति लामो बहस गऱ्यौँ अघि, अरू पनि कतिपय सन्दर्भहरू हामी कहाँ चाहिँ नि आउँछन्।
दुर्गा प्रसाई
अहिले पनि हिरासतमा हामीलाई चाहिँ नि यातना दियो, उ गरियो, दबाब दियो भन्ने कुराहरू मानवाधिकार आयोगमा आउँछन्। तथापि त्यो प्रत्यक्ष चाहिँ यातना दिएको चाहिँ प्रमाणित हुन चाहिँ त्यति धेरै घटनाहरू हुँदैनन्। त्यसकारण चाहिँ के छ भन्दाखेरि त्यतातिर नागरिक तथा राजनीतिक अधिकारको सवालमा त्यति धेरै बेठिक छैन, अलिकति सुधार उन्मुख छ। तर सुधारै नभएको कुरा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यातायातको कुरा, आवासको कुरा, रोजगारीका कुराहरू होइन, यी विषयमा त एकदम भद्रगोल स्थिति छ। सेवा प्रवाहका कुरा, खास गरी नागरिकले पाउने, राज्यका निकायले सेवा प्रवाह गर्ने कुरामा यति ठुलो समस्या छ। अहिले मान्छे प्राइभेट अस्पतालमा किन जान्छ? धनी भएर मात्रै प्राइभेट अस्पतालमा गएको हो र? होइन। सरकारी अस्पतालहरूको लापरवाही अथवा त्यहाँको लाइनको अव्यवस्था होइन गर्दा भन्दा उसले तुलना गर्छ क्या, मलाई त्यहाँ बस्दाखेरि कति दिन घाटा हुन्छ, फ्रीमा अथवा थोरै पैसामा उपचार त हुन्छ वीर हस्पिटलमा गयो भने, टिचिङमा गयो भने, तर थोरै पैसामा उपचार गर्दा मलाई कति दिन लाग्छ।
राज्यको उदासीनता भनौँ न।
नागरिकले त यसरी हेर्छ क्या, थोरै पैसा मात्रै हेर्दैन नि होइन।
हो,
500 रुपियाँ चाहिँ प्राइभेटमा टिकट काट्ने छ, त्यहाँ चाहिँ नि 50 रुपियाँ छ अथवा 100 रुपियाँ छ, यी 400 कम गरिदिएको छु मात्र भनेर हुँदैन। कति दिन लाग्छ, कति समय लाग्छ, कति लाइन बस्नुपर्छ भन्ने हिसाबले हेर्छ। र उसले के गर्छ भने 5 दिन यहाँ लाग्छ मलाई, सस्तोमा जाँदा मलाई 5 दिन 4 दिन लाग्छ भने यहाँ मलाई एक दिनमा हुन्छ भने अर्को 4 दिन त मैले त्योभन्दा चाहिँ नि कमाएर खान सक्छु, गर्न सक्छु होइन, अथवा चाहिँ बाहिरबाट आएको रहेछ भने घर फर्किन सक्छु, काठमाडौँमा चाहिँ उसलाई होटलमा बस्दा त्यो गर्दाखेरि कति खर्च लाग्छ।
हो हो
हस्पिटल त फ्री होला अथवा थोरै पैसामा होला, तर उसले चाहिँ कसरी चाहिँ नि सहज उपचार भयो, उपचारमा पहुँच त भएन सहज उपचार, अनि ऊ प्राइभेटतिर जान बाध्य हुन्छ, त्यहाँ पैसो महँगो छ। यस्तै स्कुलका कुराहरू होइन,
हो
सरकारी स्कुल त छ निःशुल्क, पुरै नै पूर्ण निःशुल्क त छैन, घुमाएर अलिअलि गरिएको छ। अब पूर्ण निःशुल्क नभए पनि अलिक सहज छ, तर त्यहाँ के छ भन्दाखेरि प्राइभेटमै किन जान्छ त भन्दाखेरि गुणस्तर छैन, शिक्षाको गुणस्तरको कुरा होइन।
हो। मानव अधिकार आयोगमा आउने कुरा भनेको चाहिँ सबै ठाउँबाट चाहिँ एकदमै उदास भइसकेपछि आउने हो कि वा फर्स्टमै चाहिँ आउँछन्?
मानव अधिकार आयोगमा चाहिँ यो नागरिकता राजनीतिक अधिकारसँग जुन कुराहरू छन् यी विषयमा चाहिँ पहिलो जाने चाहिँ प्रहरीमै हो होइन, प्रहरीमै हो।
हो।
त्यसपछि प्रहरीले राम्रोसँग हेरिदिएन भने, राज्यका अरू निकायले राम्रोसँग हेरिदिएन जहाँ जानुपर्ने हो भनेदेखि मात्रै मानव अधिकार आयोगमा आउने हो होइन। अब त्यो राज्यका निकायले मानव अधिकार मात्रै व्यवहार गरिदियो भने हामी कहाँ चाहिँ नि आउनुपर्ने आवश्यकतै पर्दैन।
अहिलेको यो फर्च्यौटको स्थिति, आएका उजुरी र फर्च्यौटको स्थिति के छ राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ?
राष्ट्रिय मानवाधिकार आयोगमा हामीले 12,000 जति उजुरीमा फर्चेट गरिसकेको छ, धेरै 14,000 जति उजुरी हामीसँग अहिलेसम्म टोटल स्थापना कालदेखिका हुन्। हामीसँग 2,2500 उजुरी अब लगभग लगभग बाँकी छन् होइन। उजुरी पर्ने क्रम एकदम कम छ पछिल्लो समय होइन।
ए
त्यो किन त भन्दाखेरि त्यसले चाहिँ एउटा के सिनारियो देखाउँछ भने नेपालमा नागरिकता राजनीतिक अधिकारमाथिको उल्लङ्घन त्यति धेरै कम छ। त्यो उल्लङ्घन हुँदाखेरि उजुरी आउँदो रहेछ होइन। आर्थिक सामाजिक सांस्कृतिक अधिकार भनेको चाहिँ खास गरी चाहिँ नि प्रत्याभूति अधिकारको उल्लङ्घनसँग भन्दा पनि प्रत्याभूति गर्नुपर्ने विषयहरू हुन्। त्यो प्रत्याभूति भएन, त्यसकारण म मानवाधिकारबाट वञ्चित भएँ भनेर आउने उजुरीहरू चाहिँ कम हुन्छन्। त्यसकारण मान्छे चाहिँ मानवाधिकार आयोगसँग आइपुग्दैन र अहिले पछिल्लो समय उजुरीहरू घटेका छन्। तर त्यो घट्नुको अर्थ के होइन कि मानवाधिकारको अवस्था चाहिँ सुधार आयो, अब कुनै समस्या छैनन् भन्ने चाहिँ होइन। अघि मैले भनेको शिक्षा, स्वास्थ्य, यातायात, आवास, सेवा सुविधा प्रवाह, सरकारले गर्ने सेवा सुविधाका कुराहरू, रोजगारीका कुराहरूमा ठुलो समस्या छ नेपालमा अहिले।
तर धेरै आम नागरिकहरूको एउटा गुनासो छ तपाईँहरूप्रति पनि, मानव अधिकार आयोग पनि कुनै न कुनै कुरामा चाहिँ बाइस बन्छ, किनभने राजनीतिक नियुक्तिदेखि लिएर हरेक कुरामा चाहिँ कुन धरातलको मान्छे कसरी त्यहाँ आउँछ र उसले चाहिँ कस्तो रोल खेल्छ भन्ने कुराले चाहिँ निकै ठुलो चाहिँ आम नागरिकलाई शङ्का दिएको छ अरे क्या।
अब संवैधानिक अङ्गहरूमा नियुक्तिको एउटा प्रक्रिया छ होइन। त्यो प्रक्रिया भनेको संवैधानिक परिषदले चाहिँ सिफारिस गरेर नियुक्ति हुने हो।
हो।
त्यो भएको हुनाले हामीले हिजो कहाँ थियो, कसरी थियो, के थियो भनेर त्यतातिर त्यो ब्याकग्राउन्डतिर हामी धेरै जाँदैनौँ। हामीले गर्ने, हामीले बुझ्ने के हो भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा आइसकेपछि स्वतन्त्र रूपमा चाहिँ काम गर्यो कि गरेन, प्रभावकारी रूपमा काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ आम नागरिकले उठाउने कुरा त्यो स्वाभाविक हो, उठाउनुपर्छ होइन। र त्यस्तो खालको हामीलाई यहाँले भन्नुभएको जस्तो धेरैले प्रश्न गर्नुहुन्छ, तर मैले त्यो अर्को प्रतिप्रश्न गर्छु क्या, कुन चाहिँ केसमा गर्यो भन्यो भने चाहिँ उहाँहरूले भन्न सक्नुहुन्न क्या।
निष्पक्ष बन्न सकेको छ राष्ट्रिय मानवाधिकार आयोग?
किन भन्न सक्नुहुन्न भने राष्ट्रिय मानव अधिकार आयोगले कुनै पनि केसमा त्यसरी बायस गरेको
त्यो कुरा आएकै छैन अहिलेसम्म होइन?
छैन। होइन सरसर्ती चाहिँ भन्नुहुन्छ, थुप्रो ठाउँबाट आउँछ तपाईँले भने जस्तो कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले बायस गर्यो भन्नुहुन्छ, अब कुनमा गर्यो त भन्छन्, त्यसरी भन्छन्, तर कुन केसमा त बायस गर्यो त, यो केसमा तपाईँहरू चुक्नुभयो भनेर चाहिँ भन्न सक्नुहुन्न क्या, किनभने राष्ट्रिय मानवाधिकार आयोग चुकेकै छैन क्या।
मानवाधिकारको रक्षाका निम्ति काम गरिरहेको छ अधिकार होइन आयोगले? हो हो हो, यसका पालामा यसले नियुक्ति गरेका मान्छे त हो नि त्यहाँ भन्नसम्म भन्छन् होइन? तर नेपालमा चाहिँ तपाईँलाई थाहा छ 2000 मलाई लाग्छ 7 साल पछाडि आउँदै गर्दाखेरि 2017 साल, त्यसपछि 47 साल होइन, 46 47, त्यसपछि 62 63 72सम्म आजसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न रेभोल्युसनहरू भयो क्या होइन, विभिन्न आन्दोलनहरू भए, मुभमेन्टहरू भए, परिवर्तन भयो। त्यो बेला पनि धेरै मान्छेहरूले चाहिँ कतिले अकालमा ज्यान गुमाउनु पर्यो, कति अङ्गभङ्ग हुनु पर्यो, कति परिवर्तनका नाममा चाहिँ भनौँ आहुति दिनु पर्यो होइन। यस्ता खालका धेरै केसहरू अझ बढी भनेको 52देखि छेडिएको सशस्त्र द्वन्द्वले चाहिँ धेरै मान्छेलाई अङ्गभङ्ग बनायो, घरबारविहीन बनायो, आफन्तहरूबाट बिछोड बनाउने एउटा किसिमको यस्ता जघन्य कुराहरूमा चाहिँ त्यहाँ आम नागरिकले चाहिँ दुःख पाएका छन्, मानवाधिकार हनन भएको छ। हो यस्ता खालका मुद्दामा चाहिँ तपाईँहरूले सही ट्र्याकमा गएर सही विश्लेषण गरेर फर्च्यौट गर्ने काम गर्न सक्नु भएको छ आज?
द्वन्द्वकालका घटनाहरूमा हामीले धेरै अनुसन्धान गरेका छौँ होइन। दोरम्बा लगायतको इस्यु कसले बाहिर ल्यायो? राष्ट्रिय मानवाधिकार आयोगले ल्याएको त हो।
हो हो।
माडी घटना जो चर्चित घटनाहरूको मैले केही भने माडी घटना होइन, जनकपुरको चाहिँ नि त्यो सबोध खनन गरेका कुराहरू, शिवपुरीका घटनाहरू, शिवपुरी घटना होइन, यस्ता घटनाहरूमा हामीले थुप्रै अनुसन्धान गरेर ऊहरू बाहिर ल्याएका छौँ।
हो, रौतहटको त्यो काण्ड हेर्नुहोस्, नरसंहार।
तर अर्को एउटा सँगसँगै कुरा चाहिँ यो के द्वन्द्वकालीन घटनाको कुरा गर्दै जाँदा हामीले के कुरा बिर्सिनु हुँदैन भने द्वन्द्वकालमा हामीले हिजो आयोग नबनुन्जेल गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ। समकालीन न्याय सम्बन्धी जो आयोगहरू बनेका छन् त्यसलाई चाहिँ त्यहाँबाट सल्टाउनु पर्छ भन्ने राज्यले लिएको बाटो हो, नीति होइन।
हो, नीति बाटो।
त्यस कारण ती आयोगहरू बनेका छन्, ती आयोगहरूले प्रभावकारी काम गरिदिए भने
राष्ट्रिय मानवाधिकार आयोगले त्यो टाउको दुखाउनु पर्दैन,
त्यतापट्टिको त्यो पाटो चाहिँ, त्यो पाटोमा चाहिँ हामीले धेरै काम गर्नु, जति काम गर्यो त्यसभन्दा गर्नु पर्दैन थियो,
त्यसको प्रतिवेदन तपाईँहरूले बुझाउनु भएको छैन आयोगहरूलाई,
गर्नु पर्दैन थियो भन्ने छ। तर दुःखको कुरा, विडम्बनाको कुरा, अहिलेसम्म दुई दुईवटा आयोग बनिसके, ती आयोगहरू काम अलिकति गरेका छन् है।
कामै छैन।
त्यो काम गरेको कुरालाई हाम्रो नेपालमा एउटा के छ भने त्यो अलिकति गहिरेर नहेर्ने छ होइन। ती आयोगहरूले, बेपत्ता आयोगले धेरै कामहरू गरेका छ, केही गरे पनि गरे।
कतिपय समय पदाधिकारी विहीन भएर खै कता गयो भन्ने थियो।
अब अहिले त चाहिँ भद्रगोलै छ होइन। हामीले पर्याप्त सहयोग पाएनौँ सरकारबाट, राज्यबाट, राजनीतिक दलबाट भन्ने छ। त्यसलाई चाहिँ ऐन संशोधनै नभएर लामो समय अहिलेको एउटा विषय थियो, त्यो ऐन संशोधनबाट गइसकेपछि एउटा सकारात्मक पाटो भएको छ। यी सकारात्मक पाटो भएकोलाई पनि हामीले सम्झिँदै गयौँ भने राज्यका निकायहरूलाई पनि अलिकति काम गर्ने जाँगर पनि लाग्ला।
हो,
नभए यो मानवाधिकारका विषयमा मानवाधिकार कर्मी भनेको चाहिँ खालि विरोध मात्रै गर्ने हुन् भन्ने उहाँहरूको पनि एउटा बुझाइ छ दिमागमा, त्यो जगडिएको छ।
पहिलाको हुलाक जस्तो भयो कि कतै भन्ने खालको छ क्या।
मानवाधिकार राज्यका निकायको एउटा बुझाइ, सिम्पली बुझाइ छ, मानवाधिकार कर्मी भनेको विरोध गर्ने मात्रै हुन् भन्ने बुझाइ छ। त्यो होइन। राज्यका मानवाधिकार कर्मी, मानवाधिकार आयोगहरूको जिम्मेवार निकाय हो, जिम्मेवार मान्छे हुन्, उनीहरूले जिम्मेवार काम गर्ने गर्छन् भन्ने कुरा उहाँहरूलाई पनि बुझाउनुपर्छ र हामीले पनि जिम्मेवार ढङ्गले बोल्नुपर्ने स्थिति छ। त्यसैले ती आयोगहरूमा थिए, ती आयोगहरूले चाहिँ राम्रोसँग काम गर्यो भने द्वन्द्व पीडितले न्याय पाउँछन्। अब अहिले चाहिँ खालि आयोगहरू चाहिँ नि गठनको प्रक्रिया अगाडि बढेको छ।
निष्क्रिय छ।
मलाई लाग्छ छिटै होइन, यो महिनाभित्रमै सिफारिस समितिले काम गर्न पर्ने, 2 गतेभित्र सिद्ध्याउनु पर्ने स्थिति छ।
पिआरसीलाई टुङ्गोमा लाउनका निम्ति आयोगहरूमा चाहिँ व्यापक रूपमा घनीको छलफल गर्ने भन्ने भएको छ होइन।
त्यसो भएर सिफारिस समिति पर्ने
तर सरकार रहुन्जेल राम्रोसँग अगाडि गयो भने यसमा चाहिँ केही न केही इम्प्लिमेन्टेसन होला, आशा गरौँ।
होला भन्ने आशा गरौँ, किनभने सोच्न चाहिँ पोजिटिभ सोच्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको फेरि पनि शुभकामना। यहाँले चाहिँ समसामयिक विषयमा कुरा राख्ने मौका दिनुभयो स्पेस पोकेट टेलिभिजन, र यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, त्यसैमा पनि पछिल्लो समय गएको बुधबार राति चितवन हिरासतमा राजसभा सभापतिमाथि उठेका कैयन प्रश्नहरूका बीचमा आयोगमा प्रहरी अधिकृतहरूलाई बोलाइसके पछाडि उहाँहरूको बयान, अब आइजिपीलाई बोलाउने तयारी, के भएको थियो आखिर त्यो घटना लगायतका फेरि फेरिमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।